आरोप लगाइएको थियो सहकारी ठग सहकारी ठग भनेर, त्यो आधार पुष्टि गर्न हामीसँग प्रमाण छैन भनेर हिजो हामीले बुझाएको प्रतिवेदनमा छ। अब पहिलो पाटो, यो पहिलो पाटो थियो। अब दोस्रो पाटो, अब के भनियो भने समितिले के भन्, अब त्यहाँ के भन्न थालिएको छ मिडियामा भने अब यसलाई हामीले दुईटा हिस्सामा बुझ्नुपर्छ। पार्ट 1, सहकारीको रकमको प्रवाह कसरी भएको छ कि छैन, त्यो रवि लामिछानेको अकाउन्टमा गएको छ कि छैन, रवि लामिछानेले सहकारीबाट पैसा लिएका छन् कि छैनन्, ल्याउने कुरामा योजना बनाएका थिए कि थिएनन्, ती सबै कुराबाट स्पष्ट रूपमा जुन आरोप थियो त्यसमा स्पष्ट रूपमा यो प्रतिवेदनले रवि लामिछानेको भूमिका छैन, देखिएन, प्रमाण पुगेन, प्रमाणै भेटिएन भन्यो। कम्पनीमा कसैले तलब खाएको, मिडिया कम्पनीले स्टुडियो बनाएको, क्यामेरा किनेको, क्यामेरा माइक्रोफोन किनेको भनेको त्यो कम्पनीको आफ्नै उद्देश्य हो। त्यस्तो उद्देश्य जुन उद्देश्य राखेर कम्पनी खडा गरेको छ र त्यो उद्देश्यमा गरिएको खर्चको कानुन कसैलाई लाग्दैन। यदि लाग्ने हो भने यो देशका सबै कम्पनी सञ्चालकहरू जेलमा हुन्छन्।
नेपालखबर.com।